डोमा शेर्पा।
के नाम छ तपाईँको?
मेरो नाम रचना गुरुङ हो। म नागरी फार्मबाट आएको। अन्त यो स्किमको लागि चाहिँ म सबै सरहरूलाई एकदम सबैको तर्फबाट धन्यवाद भन्न चाहन्छु, किनभने हामी सबैजना निडी नै थियौँ। यसको लागि धन्यवाद।
स्टेट सेयर 5-5 हजार हुन्थ्यो है। अहिले चाहिँ हाम्रो स्टेट गभर्मेन्टले चाहिँ यसलाई बढाइदिनु भएको छ। स्टेटको सेयर चाहिँ बढाएर 35,000 बनाएर 5,000 मात्रै सेन्टरले दिन्छ र 35,000 चाहिँ स्टेट गभर्मेन्टको फन्डबाट तपाईँहरूले पाउनुभएको यो पैसा चाहिँ। र यसमा हाम्रो सिएम म्याडमको पनि ठुलो योगदान छ है। उहाँले तपाईँहरूलाई यो सहायताको लागि चाहिँ 35,000 र 5,000 मात्रै चाहिँ सेन्ट्रलको पस्छ र 35,000 चाहिँ स्टेट गभर्मेन्टको फन्डबाट तपाईँहरूले पाउनुहुन्छ। अनि यो चाहिँ तपाईँहरूको त्यो परिवारमा जुन चाहिँ वज्रघात भएको हुन्छ है, जो मेन अर्निङ मेम्बरको मृत्यु भएको हुन्छ, त्यो कुरालाई मेकअप गर्नलाई हाम्रो नोटिसमा तपाईँहरू यहाँ आइदिनु भयो है। र तपाईँहरूलाई स्वागत गर्दै बिडिओ साहेबको अनुमति लिएर म तपाईँहरूलाई एक दुईवटा शब्द भन्न चाहन्छु है। विशेष गरिकन तपाईँहरूले जुन यो एनएफबिएस स्किममा एप्लाई गर्नुभएको थियो है, अब यो एनएफबिएस स्किम भनेको चाहिँ के हो अनि कस्तो प्रकारले यसको स्याङ्सन हुन्छ यो तपाईँहरूलाई बताइदिन्छु। अनि यो तपाईँहरूले आफ्नो घर छेउछाउमा अरूलाई पनि यो पछिबाट तपाईँहरूले बताउन सक्नुहुन्छ है। र विशेष गरिकन यो एनएफबिएस भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ नेसनल फ्यामिली बेनिफिट स्किम भन्छ है, राष्ट्रिय परिवार सहायता योजना है। यसमा चाहिँ अब तपाईँहरूको के हुन्छ भन्दाखेरि अब बिलो प्रोपर्टी लाइन अथवा गरिबहरूलाई अथवा जसको आरएचएसमा नाम छ है, अनि एसइसिसी डाटाबेसमा जसको नाम छ त्यो परिवारहरूलाई चाहिँ यो योजनाबाट तपाईँहरूलाई सहायता प्रदान गरिन्छ। अनि यसको निम्ति चाहिँ एउटा उमेरको सीमा पनि छ है। जो मृत व्यक्ति हुनुहुन्छ उहाँको उमेर चाहिँ 18 वर्षदेखि 59 इयर्सभित्र हुनुपर्छ है। अनि अर्को क्राइटेरिया के छ भन्दाखेरि त्यो व्यक्ति चाहिँ त्यो घरको मुख्य कमाइ गर्ने व्यक्ति हुनु पर्यो, जस्तो घरको बाबुहरू है। यदि घरको बाबु असक्षम छ भने घरको आमा पनि हुनसक्छ है। जसले चाहिँ कमाइ गरेर परिवारलाई पाल्छ उहाँहरूको मृत्यु भएको खण्डमा चाहिँ परिवारको अब सबभन्दा नजिकको जो सम्बन्धमा रहेको व्यक्तिले चाहिँ त्यो स्किमलाई तपाईँहरूले क्लेम यो मतलब आवेदन गर्न सक्नुहुन्छ। र यसको निम्ति चाहिँ एउटै मेन कुरो छ, तपाईँहरूको त्यो एजलाई तपाईँले याद गर्नु पर्यो। जो मृत व्यक्ति चाहिँ अब 60 प्लस भएपछि त हामी ओल्ड एज भनिहाल्छौँ, उहाँहरू त घरको मेन अर्निङ मेम्बरमा आउँदैन है, अफिसियली आउँदैन। अब कतिले त घरको बाउहरू 60-70 वर्ष पुग्दा पनि घर पालिरहेको हुन्छ है, तर पनि एउटा यो सरकारी यो नियमअनुसार चाहिँ 60 वर्षदेखि मुनि नै उहाँको उमेर चाहिँ हुनु पर्यो अनि गरिब परिवार हुनु पर्यो है। र अब यो चाहिँ तपाईँको यस्तो हुन्छ, जब तपाईँको घरमा कसैको यस्तो घटना घट्छ है, तब तपाईँहरूले 3 महिनाभित्रमा विदिन 3 मन्थ्स तपाईँले एउटा एप्लिकेसन फर्म तपाईँले पञ्चायतमा पाउनुहुन्छ, त्यहाँ चाहिँ तपाईँले आवेदन गर्नुपर्छ। 3 पछिबाट स्याङ्सन हुनु साह्रो पर्छ, हुँदैन पनि है। अनि 3 महिनाभित्रमा चाहिँ आवेदन गरेपछि पञ्चायतले तपाईँको भेरिफिकेसन गर्छ, डकुमेन्ट्सहरू के के चाहिन्छ सबै कुरो माग्छ है, डेथ सर्टिफिकेट मेन हो है। अनि तपाईँको अरू।
उहाँको स्मृति चिन्ह पाठनको निम्ति श्रीमती साधना उहाँलाई यथास्थान आसन ग्रहण गर्नुहुने अनुरोध गर्दछौँ। अब हामी मञ्चमा श्रीमती ऐतु तामाङ, सहशिक्षिका, सिंहमारी कन्या प्राथमिक पाठशाला, उहाँलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछौँ। श्रीमती ऐतु तामाङ।
Very important in everyone's life. Now enjoy the poem. Why God Made Teachers by Kelvin William Hoff.
अनि आफ्नो उमेर सम्झिँदै जाँदा प्राय प्राय जो रिटायर भएर आज यहाँ सम्मानित हुनुभयो, झन्डै झन्डै हामी एउटै दमले। मैले अघि त्यहाँ दाइसँग कुरा गर्दै थिएँ, उहिले हामी कलेज पढ्दा स्कुल पढ्दा देखेको।
आजका शिक्षक सम्मान समारोहमा उपस्थित हुनुभएका प्रमुख अतिथि तथा अतिथिगण साथै विभिन्न पाठशालाबाट उपस्थित हुनुभएका शिक्षक शिक्षिकालाई फेरि पनि स्वागत गर्दै म स्मृति चिन्ह पठन गर्न लागिरहेकी छु। शिक्षक सम्मान समारोह 2022 घुम बाल प्राथमिक पाठशालाका प्रधान अध्यापक श्री साङ्गे डुक्पालाई 2022को शिक्षा रत्न पुरस्कारले सम्मानित हुनुभएकोमा हिल तराई प्राथमिक शिक्षक समिति दार्जिलिङ सहरी क्षेत्रका सम्पूर्ण शिक्षक शिक्षिकाको पक्षबाट यो स्मृति चिन्ह प्रदान गरिन्छ। सिल्भेस्टर लेप्चा अध्यक्ष, श्री चमन छेत्री सचिव। 7 सितम्बर 2022, गोर्खा दुःख निवारक समिति भवन, दार्जिलिङ। धन्यवाद।
श्री साङ्गे डुक्पा सरलाई सम्मान स्मृति चिन्ह प्रदान गर्नको निम्ति प्रमुख अतिथि श्रीमान विजय कुमार राई, अध्यक्ष, जिल्ला पाठशाला परिषद तदर्थ समिति दार्जिलिङ, उहाँलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछौँ।
1, 2, 3. Now, can we do a demo? Mobile number to get rewarded. Redeem SMS vouchers in stores. Okay.
So it's very simple. Just drop the bottle from the mouth.
Okay.
The SMS system will get activated. You put your mobile number on the list.
Okay.
You will get a SMS on your phone with your green points and a link.
Okay. Okay. Okay.
So once you click on that link, it will take you for redemption of those green points.
Okay.
With green points, whatever waste is collected gets converted into fiber, t-shirts, caps. So you can redeem those green points against those t-shirts, caps, which is made out online.
Online. Okay.
Absolutely.
Okay.
So all the waste which is collected here gets converted into fiber and hence into t-shirts.
Understood.
I'm wearing a t-shirt which is made out of plastic only.
I can show you one
Yeah.
Yeah, there is
t-shirt also. Captains are there here.
So is it just out of waste or is it blended with other polymers?
caps and so it normally 100% recycling does not happen.
Yeah.
There is certain amount of virgin material which is being added.
Okay. What's the virgin material?
Virgin material is all plastic, which is not collected from these bottles, but direct plastic, virgin plastic,
These are the only.
Okay.
which is because plastic PET bottles is actually PET, polyethyl tetraphthalate.
Okay. Mm.
So
So how many points do you need for a t-shirt?
350, which means about 350 bottles to be put across.
If you put 350 bottles, you get a t-shirt. And how many for a cap?
I think 150 odd is there.
Excellent.
So this is the t-shirt made out of plastic bottles,
Plastic bottles, PET bottles.
This has got, yeah.
So good. Great. This is really a good initiative for Darjeeling.
and this is the free t-shirt which is made out of it.
Okay.
So each t-shirts take anywhere between 14 to 18 bottles, depending on the sizes.
And even this cap, even this cap.
Okay. And PET bottles are like 1 liter. What about 2 liters? No.
So till 2 liters it can take, not more than that, because that,
Okay. So 2 liters, 1 liter, and this 500.
yes.
Okay.
Anything up below 2 liters is fine.
to be taken in these machines.
Okay.
And when I'm saying 14 to 18 bottles, it is taken average of a 1 liter bottle PET to be taken for conversion.
Okay, can I do that now?
Please.
Yeah, put it this way.
Sir, त्यो अगाडिपट्टिबाट बिर्को उतापट्टि
Put it this way.
Okay, it's this way.
yes अलिक हार्ड
Yeah, put it.
Yes.
प्रकारले
You can put it any which ways.
Okay.
Put it
Oh, you can put it anyway.
सबले Clapping गरिदिनुपर्छ ल सबले।
anyway, just put it.
No, यो चाहिँ किन महत्त्वपूर्ण हो भन्दाखेरि होइन, दार्जिलिङको ग्रिन इनिसिएटिभ्स होइन is starting by this thing by त्यो, so it's a new start, first bottle in to recycling, a new start for Darjeeling है।
Put it, put it. And press enter.
Enter.
That's it. You will soon get a message.
So, yeah, look at, thank you for contributing, making the environment green.
Your contribution making environment green.
Okay.
Can you check your phone? You would have got an SMS.
Yeah, where's my phone?
Is there a SMS you got?
This is something interesting you should cover.
Yeah. The top one.
Ah,
See,
Open it.
yeah.
and then you have to open it.
How many green points you have? One, because you put one bottle.
One.
Click on the link.
Okay.
You can see.
The network is slightly slower.
Chairman साहबले पनि गर्नुभयो।
Yeah. So then you put your mobile number to check how many green points you have here.
Oh, so
Yeah. And submit. You have one green points. You go down.
what I can buy?
You can buy
You can redeem all these.
Oh,
currently nothing, but you can check.
You can redeem all this laptop bag,
you can get all of this.
Yes.
all of this, all made out of recycled material.
These are the three things which, yes,
And these are the three things currently now.
currently available.
More products on the way?
Of course.
Okay, excellent.
Because these bottles need to be recycled and then sent.
यहाँ मिडिया आइरहेको रहेछ, म एकताल सानो नेपालीमा सानो भनिदिन्छु। यहाँ यो हाउस, यो म्युनिसिपालिटीको यो कन्सर्टहरू गर्दा यो स्टेजको मुनिपट्टि यो मिसिन आएको रहेछ होइन, कोको कोला र उहाँहरू भेन्डरहरूले यो ल्याएको अनि म्युनिसिपालिटीसँग टाइअप गरेको। नानीहरूलाई म सबैलाई भन्नु चाहन्छु, यहाँ आएर पेट बोतल हाल्यो भने त्यहाँदेखि मोबाइल नम्बर हाल्नु पर्दो रहेछ। मोबाइल नम्बर हाल्दाखेरि चाहिँ त्यहाँदेखि एसएमएस आउँदो रहेछ। त्यो एसएमएस जाँदाखेरि टी सर्ट पाउँदो रहेछ, जुन चाहिँ तपाईँको प्लास्टिक बोतलले बनाएको टी सर्ट, क्याप पाउँदो रहेछ तपाईँको प्लास्टिकले बनाएको क्याप, अनि ब्याग पनि पाउँदो रहेछ तपाईँले हालेको प्लास्टिकको। तर टी सर्टको लागि 350 वटा उति हाल्नु पर्दो रहेछ होइन, टोपी 150 वटा अनि ब्यागको लागि 900 वटा। सो नानीहरूलाई यो जुन चाहिँ एउटा रेभोल्युसनै हो यो माने स्कुल्सहरू होइन गएर टी सर्ट चाहिँ यो टोटल प्लास्टिक बोतलले बनाएको होइन, Cap completely plastic बोतलले बनाएको।
In the camp.
सो आज नानीहरू छ होइन, उहाँहरूलाई म के आह्वान गर्छु, दार्जिलिङको एउटा क्याम्प जस्तो राखोस् क्या, आएर एकजनाले 150 वटा हाल्यो भने एउटा क्याप पाइहाल्छ, कुरा बुझ्नु भएन कि एउटा उ त्यो पाइहाल्छ। सो दार्जिलिङमा यो जुन चाहिँ आयो थ्याङ्कको।